मोबिल र कुलेन्ट चाहिँ मिक्स भएको रहेछ, इन्जिनमा चाहिँ एकदम खिचडी भइरहेको रहेछ अरे होइन। आज चाहिँ धुर्वे पछारिनेवाला छ, गोजीमा भएको 10,000 धुर्वे जाने भयो, आज जाने भयो। कस्तो भएछ हेरौँ है त हामी। वेट वेट वेट, म चाहिँ रेडी भएर आइसकेँ होइन।
चियाको बोटमा मुना पलाए झैँ।
हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog। अनि आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। सो आज चाहिँ मेरो बाइकको फोर्थ सर्भिसिङ गर्ने बेला आएको छ। अनि म चाहिँ सानो गौचरणको सर्भिस सेन्टरमा गएर बाइकको सर्भिसिङ गर्छु। के के पार्टहरू गएको छ, के के चेन्ज गर्नुपर्छ, कति खर्च लाग्छ होइन, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउँछु। अनि मेरो भ्लगमा चाहिँ प्रायः जस्तो साथीहरूले चाहिँ तैँले गर्न के सक्छस् र भन्ने जस्तो कमेन्टहरू आइरहेको छ होइन। के गर्न सक्छ र के गर्न सक्दैन भन्ने कुरा चाहिँ अब समयले नै बताउँछ होइन गाइज। सो देखाइदिनु होला। तपाईँहरूको यस्तै यस्तै कुराले गर्दा नै मलाई एकदम धेरै ऊर्जा दिन्छ होइन। अनि धेरैजनाले चाहिँ मलाई माया गर्दै जानु भएको छ, मन पराइदिँदै जानु भएको छ, मेरो भ्लगहरू हेरिदिँदै जानु भएको छ। Thank you so much भन्न चाहन्छु। अनि यसै गरेर माया गर्नु होला, यसै गरेर माया दिनु होला होइन। पछिको दिनहरूमा नि तपाईँहरूको मायाले गर्दाखेरि चाहिँ म केही नयाँ अफरहरू लिएर आउने नै छु होइन। गिफ्ट ह्यान्डओभर गर्नको लागि चाहिँ जसले धेरै कमेन्ट गर्नुहुन्छ, जसले धेरै लाइक गर्नुहुन्छ अनि जो मेरो चाहिँ सब्सक्राइबर हुनुहुन्छ, म त्यसैबाट चाहिँ नोमिनेसन गर्नेछु गाइज होइन। ओके let's see guys, अब हामी जाउँ है त। म चाहिँ रेडी भएर आइसकेँ होइन। सो बाइकको हालत चाहिँ एकदम खराब खराब छ अनि यस्तो फोहोरी भइरहेछ बाइक होइन। सो अब एकचोटि म तपाईँहरूले यसको चाहिँ टक्क उता रोडमा लगेर सिनेमेटिक देखाउँछु है त एकताल। ल ओके let's see guys, ल हामी जाउँ अब सर्भिस सेन्टर। बाइकको पर्फर्मेन्स लास्ट घटेको छ गाइज होइन। अनि यस्तो धराप लिएर त हिँड्नु भएन। अनि ब्रेक स्रेक चाहिँ सबै ठिकै छ होइन, तर ओभरटेक गर्दाखेरि चाहिँ अलिकति पावरहरू अलिकति ल्याक भए जस्तो भइरहेछ। अनि त्यही भएर आज सर्भिसिङ हान्नुपर्छ, किनभने मैले चाहिँ अब 8000मा सर्भिसिङ गरेको थिएँ होइन। सो अहिले 10,000 कुदिसक्यो। तर कम्पनीको क्लेम अनुसार त अब अहिले कम्पनीले चाहिँ 2 वर्षको वारेन्टी दिएको छ, 1 वर्ष त कम्प्लिट भइसक्यो होइन। अनि अर्को वर्षमा रनिङ हुँदैछ। अनि त्यो अनुसारले चाहिँ अब सर्भिस बुकमा लेखे अनुसारले चाहिँ हामीले गर्नै पर्छ फेरि सर्भिस होइन। अनि कम्पनीको वारेन्टीहरू नपाइन सक्छ, किलोमिटरले नपुगे पनि यसको चाहिँ भनौँ न दिनगन्तीले चाहिँ पुगिसक्यो सर्भिसिङ गर्ने बेला, किनभने त्यति बाइक चलाइँदैन गाइज होइन। पहिला पहिला मैले 250 त एक वर्षमा त मैले त 17-18 हजार किलोमिटर कुदाइसकेको थिएँ। अहिले चाहिँ म त्यस्तो विधि बाइकमा कुद्दा नि कुद्दिनँ र कहीँ जाँदा नि जाँदिनँ। साथीहरूले मलाई अब सेल्फिस भने नि भनोस्, जेसुकै भनोस्, पहिला पहिला चाहिँ म साथीभाइहरूको लागि भनेर यति टाइम दिन्थेँ कि होइन, अनि जहाँ पनि गइदिन्थेँ कि। अनि मैले आफूले आफूलाई नचिनेको हो कि क्या हो होइन, सधैँ यसरी बरालेर त्यस्तै गरेर हिँडेर त हुँदैन। अनि सो मैले चाहिँ आफ्नो भाग्य चिनेर काम गर्न थालेँ होइन। सो राम्रै पनि भइरहेछ अनि माया पनि दिनुभएको छ। सो यस्तै गरेर सपोर्ट गरिदिनु होला, यस्तै गरेर माया गरिदिनु होला। पछिको दिनहरूमा चाहिँ तपाईँहरूको लागि चाहिँ केही नौलो गर्न सकौँ गाइजहरू। के गरेको हो यो चोकमा ल्याएर रोकेर यताबाट हालौँ न हालौँ, यता त ल यहाँ पनि राखिदिएको छ ट्राफिक लाइट। ल अहिले त के हो, यता पनि ट्राफिक लाइट। ओए अचम्म लाग्यो त मलाई त है, यो उकालोमा पनि ट्राफिक लाइट राखेको छ, यस्तो उकालोमा त नराखेको भए नि हुन्थ्यो। पछाडितिर हेर्नुहुन्न, साइडमा हेर्दै नहेरिकन काट्नुहुन्छ, अनि उस्तै मान्छे ठोक्किन सक्ने चान्स हुन्छ। हुन तल्लो बाटो पनि खुलिसकेको रहेछ, तर तलबाट गएको भए यतिखेर स्वाट्टै उहाँ जडीबुटी हान्ने सक्थ्यो। ल जम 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 जम, हेर्न तलबाट पुरै खाली रहेछ नि, तर यतिखेर त खाली पनि हुने बेला भइसक्यो कि। म चाहिँ जहिले तल तलबाट हिँडिरहने भएर अनि ठ्याक्कै त कौशल टाढाबाट टर्न काट्दाखेरि यतैपट्टि बल भइहाल्छ कि।
बाइक चाहिँ सर्भिस सेन्टरमा छोडिदिन्छु अनि त्यसपछिबाट अफिस जान्छु होइन। अनि म बेलुका अफिस छुट्टी भएपछि मात्रै म बाइक रिसिभ गर्न आउँछु होइन। अनि त्यसपछि कति के खर्च लागेको छ अनि त्यसपछि हुन्छ हर हिसाब गाइज। आज हात्ती चिलाउनेवाला छ, हात्ती हात्ती धुर्बे हात्ती पछारिनेवाला छ गाइज। बोक्न चाहिँ अब मैले गोजीमा 10,000 पैसा बोकेको छु गाइज होइन। अब I guess त्यस्तै त्यस्तै लाग्ला होइन, मेरो गेस अनुसार चाहिँ त्यस्तै नै भेट्नेवाला छ, 10,000को हाराहारी भेट्नेवाला छ भन्ने मलाई लागेको छ। पहिलाको सेकेन्ड थर्ड सर्भिसिङहरूमा पनि लगभग लगभग 7,000 जस्तो भेट्थ्यो होइन। अनि अहिले चाहिँ बाइकको पर्फर्मेन्स अलिक घटेको छ। अनि म चाहिँ थर्ड सर्भिसिङ गरिसकेपछिबाट मैले लगभग लगभग 3-4 चोटि नै म दोलखा गएँ कि, अनि त्यही भएर चाहिँ बाइकको पर्फर्मेन्स घटेको छ। अनि आज चाहिँ 10,000को धुर्बे हात्ती चिलाउनेवाला छ गाइज होइन। सो अहिले चाहिँ हामी यहाँ कोटेश्वरको जाममा आइपुग्यो। ल अलराइट, अहिले हामी कोटेश्वरको जाम खोलेर सरर अगाडि हिँड्दैछौँ होइन। के अलराइट गाइज, अलराइट, आज चाहिँ धुर्बे पछारिनेवाला छ। गोजीमा भएको 10,000 धुर्बे जाने भयो, आज जाने भयो। के गर्नु, कमाइ छैन है, के गर्ने, यस्तो छ नि। तेल पनि सर्लाक स्वार्लाक पानी खाए जस्तो खाइदिन्छ है, पैसो पनि त्यस्तै गइरहेछ, कमाइ छैन है, के गर्ने। युट्युबमा गाली मात्रै आइरहेछ है। यो त अनि कस्तो के कामै गर्न मन लागिरहेछ छैन के। प्रायः जस्तो साथीहरूले चाहिँ मेरो भ्लगमा कमेन्ट गर्दाखेरि चाहिँ के त अब चलाउन एकदम धेरै आएर मलाई कमेन्ट गरे हो कि होइन, नआएर हो कि मलाई थाहा नै छैन कि। राइट साइडबाट ओभरट्याक गर्दा पनि गाली खाएको छु होइन। अनि सो अब लेफ्टबाट त गर्न नै भएन, मैले प्रायः जस्तो लेफ्टबाट त्यति गरेको छैन होइन, प्रायः जस्तो आफ्नै लेनबाट हानिरहेको हुन्छु। हान्न चाहिँ कहिलेकाहीँ सेतो सेतो घेराहरू पनि छुन सक्छ होइन। सो अब घेरै छोडेर बिच लेनबाट अर्काको लेनबाट बरङ रङ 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 कुदाइरहेको भए पो अलिक गाली गर्नु होइन। कहिलेकाहीँ च्यासा चुस्सा सेतो घेरा त छोइहाल्छ नि त होइन। अनि प्रायः जस्तोहरूले चाहिँ मलाई पुरा गाली दिने होइन, एकदम धेरै गाली दिइराख्नु भएको छ होइन गाइज। तपाईँहरू खै चलाउन आएर गाली दिनुभएको छ कि मलाई चलाउन नआएर गाली दिनुभएको छ, मलाई त्यो जान्दिनँ म होइन। सो मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्नु होला होइन, अनि कमेन्ट गर्नु होला है त। सधैँ यो गाडीहरूको पछाडि बस्यो भने त कहिले पुग्ने, अनि अर्को लेनबाट ओभरटेक गर्न मिल्दैन फेरि होइन। स्याबास, धन्यवाद गुरुजी। अब यहाँ स्लो गर्नुपर्छ किनभने मान्छेले बाटो काट्दैछ, आमाले बाटो काट्दै हुनुहुन्छ। ल अहिले हामी पशुपति आइपुग्यो, पशुपतिनाथ कि जय। वेट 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 वेट, यो बिचको लेनबाट कस्तो अनि ढिला सुस्ती प्रायः तपाईँहरूले पनि जानिराख्नु गाइज होइन। यो लेन भनेको एकदम इमर्जेन्सी लेन हो के। अब बिस्तारै हिँड्ने लेन त यो हो नि त होइन। अझ बिग्रिया गाडी हो त यो त्यो पहेँलो घेरामा लगेर राख्ने हो। प्रायः जस्तो भ्यालीभन्दा बाहिरबाट आउने साथीहरूको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि गाइज होइन, यो काठमाडौँको अब सानो गौचरणमा सर्भिस सेन्टर छ। अहिले त दुई तिन ठाउँमा अरू ठाउँमा पनि खुलिसकेको छ, उता भक्तपुरमा भयो, अनि त बानेश्वरमा चाहिँ के छ मलाई थाहा छैन है। अस्ति पनि अब त्यो सर्भिस सेन्टर कहाँ पो खुलेको थियो, चाबेल हो कि कहाँ, बालाजु कता हो, एउटा सर्भिस सेन्टर अझ खुलेको छ गाइज होइन। सो I don't know, मलाई थाहा भएन। म चाहिँ अब प्रायः जस्तो चाहिँ अब यहीँ सानो गौचरण आइरहने भएको भएर चाहिँ मलाई यहाँ चाहिँ थाहा छ। आम्मामामा कत्रो लोड बोकेकै बोक्न पनि ओइ देलासै माकुरी साइडबाट। That's right. Wait, adventure यार रहर थियो, के गर्नु, एडभेन्चर किन्ने, तर के गर्नु हाइटले धोका दियो गाइज, मेरो गाइजहरू हाइटले धोका दियो, के गर्ने। अनि तपाईँहरूले चाहिँ म लम्बु छ जस्तो लाग्दो होला होइन गाइज, मेरो हाइट भनेको चाहिँ 5 फिट 3 इन्च मात्रै हो होइन। अनि 5 फिट 3 इन्च मात्रै हो, मेरो खुट्टा ट्याक्कै पुग्छ बाइकले तल रोक्दाखेरि होइन। अब दुईवटा खुट्टा टेक्दाखेरि टुप्पो टुप्पोले मात्रै छुन्छ। सो अल राइट, अहिले हामी आइसक्यो सर्भिस सेन्टर। ल प्रस्थान गरौँ है त हाम्रो सर्भिस सेन्टरभित्र।
बाटो ठाउँ के को लागि सर्भिसिङ?
सर्भिसिङ आराम हुनुहुन्छ? ओ यहाँनिर लगाएर राखिदिउँ। ल ओके, सो गाइज हामी आइपुग्यो। वेट जेन 3 यार, अहिलेको 250 जेन 3। यहाँबाट म नजिकबाट देखाइदिन्छु ल जेन 3लाई। ल गाइज हेर्नु, जेन 3 अहिलेको 250। वेट हेडलाइट चाहिँ बबालै छ क्या, अगाडिबाट हेर्दाखेरि लुक्स चाहिँ बब्बालै हो है, पछाडिबाट चाहिँ मलाई पनि त्यति खासै चाहिँ मन पर्दैन के। यो हेर्नु न, यो अगाडिबाट चाहिँ बब्बाल। ओ यसको कसको हो यो त, चाबी पनि अफ गरेर हिँड्छ, चाबी अफ गरिदिउँ। बा सही हो सही हो। ल हामी पनि सर्भिसिङ हानिदिउँ गाइज होइन, अनि त्यसपछिबाट अनि बाँकी कुरो पछि आउँछ। आज एकदम धेरै प्याक रहेछ है। आमामा बाइक यहाँभित्र पनि धुने। उफ, मेरै लटको बाइक यार, मेरै कलरको बाइक यार। 200 त कति छ कति छ क्या अहिले है। आमामामा, तर इनफ छ भ्यालीको लागि 200 पनि। पुरै गोप्रो पनि पुरा हिट भएर तातेछ है। आमामामामामामा है के यार, पुरा फुट्ला जस्तो भएको छ तातेर। यत्रो बाटो खिचेर आयो नि त नि आधी घन्टाभन्दा बढी है। हेलो सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
मेरो सर्भिसिङ गर्नुपर्ने थियो।
सर्भिसिङको लागि हो?
हजुर
ठिक छ ठिक छ। तपाईँको के छ?
मेरो ठिकै छ। अहिले 10,000बाट क्रस भयो त।
हजुर 10,000 त कटेछ तपाईँको।
हजुर
अघि त 7,000मा गर्नुभयो रहेछ, भनेपछि अब 10 के अरे 3,300 जस्तो भइसकेछ।
हजुर,
मोबिलहरू चाहिँ चेन्ज गर्ने बेला भइसक्यो तपाईँको।
म तपाईँको यो सबै भनिदिउँ, अलिअलि प्रब्लम पनि छ बाइकमा होइन, म भनिदिन्छु ल तपाईँलाई के के छ भनेर।
हजुर
390 नै आइसक्यो है। अस्ति कहिले लन्च भएको यो?
390 नै आइसक्यो। यो त एक महिनाभन्दा बढी भइसक्यो तपाईँको, 1.5-2 महिनै भयो।
ए
तपाईँको सर्भिसिङ गर्न ल्याइसक्यो भनेपछि तपाईँको भयो 2 महिना त भइसक्यो।
हजुर, ए
समस्याहरू के के छन्?
यसमा यसको अगाडिको ब्रेक लाइट यो थिच्दाखेरि पछाडि बल्दैन, ब्रेक लाइट बल्दैन,
त्यो त ब्रेक स्विच बिग्रेर हो नि,
स्विच बिग्रियो है। अब सुन्नु, अर्को फेरि स्टार्टिङ हुँदैन, क्लचसम्म त स्टार्ट हुँदैन, त्यो पनि स्विच बिग्रेको जस्तो छ है।
मतलब गियरमा स्टार्ट भएन।
अँ गियरमा स्टार्ट भएन।
त्यो त हजुरको यस्तो कारणले हो, यो जुन छ नि यो क्लच स्विच, हो यसको हात हुन्छ गियरमा स्टार्ट गर्ने त तपाईँको।
हजुर हजुर, अलि माथि तानो भने मात्र हुन्छ फेरि, हो त्यो त्यसो तानो भने मात्र हुन्छ।
त्यो त अब तपाईँको यो खिइन्छ नि जब यो होल्डरमा यो बस्ने ठाउँ हुन्छ नि, त्यो खियो भने यस्तो धेरै प्ले हुने हो।
हजुर हजुर हजुर
धेरै प्ले हुनु भएपछि चाहिँ मिल्दैन क्या यो गियरमा स्टार्ट गर्न। त्यही भएर यसरी तान्ने, कहिले यहाँ तलबाट यहाँसम्म तान्ने, माथिबाट यहाँ तान्ने गर्नुपर्छ।
हजुर, हो हो हो, अँ त्यस्तो गर्नु पऱ्यो। हजुर
अब तपाईँको त्यो नहुन दिनलाई चाहिँ अब यो तिनवटा एकैपल्ट फेर्नुपर्छ।
हजुर
यो गियर क्लच होल्डर सेट भन्छ यसलाई।
हजुर,
अब त्यो अब अलिअलि भइरहेछ भने त झ्याप्पै किन फेर्नु पऱ्यो होइन, अलिअलि पैसा मात्र पर्ने हो।
अँ
अब होइन फेर्ने नै एनी टाइम नै गर्ने हो भने चाहिँ त्यो गर्नु पऱ्यो, होइन भने चाहिँ म अहिले क्लिनमा राखिदिन्छु, यो क्लिन गरिदिन्छु।
हजुर, क्लिन गरेर स्विचहरू फेर्न पर्ने भएको चाहिँ फेरिदिनु न। आवाज पनि छ, खऱ्याङ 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 गर्छ के चेनमा लिभ गर्दा पनि।
यहाँ स्विङ आर्ममा ठोकिने भयो, प्याट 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 यस्तो आवाज आउँछ होइन।
हजुर हो, अनि पछाडि आवाज छ।
अगाडिको ब्रेक प्याड तपाईँ गइसकेको रहेछ, आरआरबाट आवाज भयो होइन।
हजुर अगाडिको ब्रेक प्याड त छ त फेरि,
त्यो तपाईँको 10-15 दिनलाई हो नि। अब सर्भिसिङको बेलामा आउनु भएको छ भन्दा फेर्नु लाग्यो छैन नि, यो तपाईँको टिक्दैन नि।
हेर्नु त।
भित्र मेकानिकले हेऱ्यो भने पनि तपाईँको यो वाला हेर्नु, यता आउनु, यो प्लेट भयो, यो दुइटा बाहिर मेटल छ नि, यसको हेर्नु त ठ्याक्कै
हजुर अँ हजुर, त्यो भित्रको बिचको त हो नि। हजुर त्यो बिचमा त छ जस्तै छ, अहिले नफेरिदिनु, म पछि आउँछु त्यसलाई फेर्नलाई।
हुन्छ। आरआर ब्रेक प्याडको लागि केही पऱ्यो भने चाहिँ कल। अरू केही अब चलाउँदाखेरि केही अब हुन्छ, बाइक रेडी भएपछि हामी कल गर्छौँ तपाईँलाई।
पहिला त्यहाँ अलिक कस्ट पनि लेखिदिनु हुन्थ्यो, पहिला चाहिँ कति जति आउला त्यो?
ए 5.3 लेखिदिएको छु, तर त्योभन्दा धेरै आउँदैन होला, योभन्दा त कम नै आउँछ होला।
ए ए मैले नबुझेँ। ए
सामान यदि फेरियो भने आउने हो,
हजुर, मलाई केही सामान फेर्नु पऱ्यो भने कल पाउँ ल।
कल आउँछ, कल आउँछ।
हजुर अँ यसो भाइब्रेटहरू पनि नटहरू सबै चेक गर्न लगाइदिनु ल। ओभरअल धेरै भयो यो नआएको बाइक।
सब नट बोल्ट टाइटमा राखौँ न।
अब ब्रेक ओइलहरू पनि हेरिन्छ होला नि होइन सबै?
त्यो त सर्भिसिङमै पऱ्यो।
हुन्छ हुन्छ।
हुन्छ, हस्, thank you sir, हस् हस्, thank you, हस्। ओके, सो अल राइट, ल अहिले चाहिँ मैले सर्भिसिङको लागि बाइक छोडिदिएँ गाइज होइन। 5300को हाराहारीको उहाँले लेखिदिनु भएको छ, तर योभन्दा बढी निस्किन सक्छ, योभन्दा कम पनि निस्किन सक्छ होइन। उहाँहरूले चाहिँ हल्का क्यालकुलेसन गरेर मात्र राखिदिने हो। तर अब भोलि बाइक रिसिभ गरिसकेपछि मात्रै अनि हामीले चाहिँ के कति आयो भन्ने कुरा चाहिँ अनि एकाउन्ट सेक्सनमा गएपछि थाहा हुन्छ गाइज। ल अहिलेलाई चाहिँ म अब उता सर्भिस सेन्टरबाट चाहिँ अब म अफिस जान्छु गाइज होइन। मेरो टाइम पनि एकदम थोरै छ मलाई होइन। सो अब हामी चाहिँ उतातिर लाग्छौँ। ल केही समयपछि हामी फेरि भेट्नेछौँ गाइज।
7 hours later.
मेरो बाइकको चाहिँ बिलिङ हुँदैछ भित्र होइन, बाहिर बाइक चाहिँ निस्किसकेको रहेछ। म चाहिँ अहिले अफिसबाट आइसकेको छु होइन। सो मेरो बाइक चाहिँ यता बाहिर निस्किसकेको रहेछ, यता बाहिरपट्टि। अनि म चाहिँ अब बिलिङ गर्दैछु। सो कति हुन्छ, कति दाइ? 6740 भनेको एएमसी छैन, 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 मसँग छैन एएमसी। लाउनु दाइ। So all right, all right, all right. ल मेरो चाहिँ है 6740 रुपियाँको बिल निस्केको छ होइन। ल अघिसम्म केही भएको थिएन, अहिले त पानी पो परेको रहेछ। पानी परेर पनि रहिसकेछ, पानी छैन, अलिअलि शिशिर परेको छ। सो गाइज अब यहाँ हेर्नुहोस्, यहाँ कति भनेपछि यहाँ मेरो चाहिँ वाटर किट फेरेको रहेछ, अनि स्पकेटको अगाडिको फेरेको रहेछ होइन। अनि फिल्टर त के हो, ओइल फिल्टर, मोबिल फिल्टर, के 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 तिनवटा फिल्टर फेरेको रहेछ होइन। यो के हो यार, यो आम्मामामामामा, यो के भनेपछि मोटुलको मोबिल फेरेको रहेछ होइन, 1.5 लिटरको चाहिँ। सो बाइक चाहिँ यही नै हो। अनि सर्भिसिङ कति खर्च आउँछ भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भयो होइन। सो मेरो अझै यति धेरै पनि खर्च लाग्दैन थियो, किनभनेदेखि मेरो चाहिँ यताबाट चाहिँ यो कुल्यान जुन यहाँ कुल्यान चाहिँ अहिले टपअप गरेको हो, यो कुल्यान होइन जिरो थियो क्या, यो घेराभन्दा मुनिपट्टि थियो, यो घेराभन्दा मुनिपट्टि थियो होइन। मोबिल र कुल्यान चाहिँ मिक्स भएको रहेछ, इन्जिनमा चाहिँ एकदम खिचडी भइरहेको रहेछ अरे होइन। सो त्यसले गर्दाखेरि चाहिँ मैले अब त्यो निकाल्नै राम्रो हुन्छ, किनभने म भित्रको पार्ट्सहरूमा चाहिँ घोटेर चाहिँ भोलि चाहिँ अलिक ठुलो प्रब्लम आउन सक्ने सम्भावना हुने रहेछ गाइज होइन। सो त्यही नै हो। अब पर्फर्मेन्स कस्तो भएको छ भन्ने कुरा त म बाटोतिर यसो हान्दै जाउँला तपाईँहरूलाई होइन। म चाहिँ अहिले अफिसबाट आएर चाहिँ अलिकति ढिलो पनि भएको गाइज होइन। सो अब त्यही नै हो। अनि बाइक चाहिँ यस्तो बनाएर अब यहाँ धोइ पखाली गरेर ट्याक्क राम्रो बनाएर राखिदिएको रहेछ, तर के गर्नु पानी परेर रोड हिलो भयो गाइज होइन। त्यही नै हो। ल अब हामी चाहिँ यसो, ए के हो यो, यो के हो, यो के हो, यो के हो, ओ, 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 यो के हो, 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 यो आवाज आउँथ्यो यहाँ, के के छेडछाड गरेर राखिदिएको छ, के हो यो, यो के हो यो गाइज, मलाई यो थाहा भएन है, यो के हो यो मलाई थाहा छैन। तर पनि मैले खातखुत पारेर यसलाई यहीँनिर चाहिँ जाम गरिदिएँ, राम्रै कुरा होला यो। ए यहाँनिर चाहिँ भाइब्रेट हुन्छ भनेर यो हालेको होला। अहिले चाहिँ कस्तो भएछ यसो सर्भिसिङ गरेपछिको आवाज चाहिँ कस्तो भएछ, अलिअलि ख्यार्रा टाइपको आउँथ्यो, कस्तो भएछ हेरौँ है त हामी। वेट वेट वेट, ठिक छ, ठिक छ, ठिक छ, बाइकको ठिक छ, ठिक छ कन्डिसन, सही हो, सही हो, सही हो, सही हो, ल सही हो गाइज, सही हो, सही हो, ल okay, all right, all right, all right. ल अब म जानुपर्छ गाइज होइन। तपाईँहरूलाई कस्तो लाग्यो? Thank you for watching this video guys. तपाईँहरूलाई म यसो बाटोको एक दुईवटा राइड क्लिप देखाउँछु है त, ट्याक्क ट्याक्क, अनि हामी छुट्छौँ है त। ल bye bye. Okay so all right. ल हजुर, सरले कुरा गर्नुभयो, म यहाँ गेटको बाहिर छु भनेको, कहाँ जानु ला तिमी घर हिँड्या हो र भन्नुभयो। अनि होइन सर म बाइक लिन कति टाढा पर्छ भने, म सानो गौचर भने, ल बाइक लिएर तिमी 15-20 मिनट टाइम लिएर आऊ त भनेर भन्नुभयो। अनि बाइक लिएर फेरि भगवती बाल पुगेँ सर, जाँदैछु अफिस। हुन्छ सर हुन्छ, यहाँ होइन केही छैन सर, ठिकै छ, परे बेला गर्ने त हो। हुन्छ सर, हस् हस् हस्। ओके सो अल राइट,